राई हो। नमस्कार, मेरो दीपक राई।
हजुर।
म चाहिँ लेटाङ नगरपालिकाबाट हो। हामी चाहिँ यहाँ व्यापार गर्नु लगभग 11 वर्ष जस्तो भयो म आएको व्यापार गरेको।
हजुर हजुर।
र मेरो चाहिँ के छ भनेको धेरै सबैभन्दा पहिलो गुनासो के हो भने यो बङ्गुर व्यवसायमा मैले 11 वर्षको अनुभवमा के देखेँ भने सबैभन्दा अलिकति हेपिएको व्यापार जस्तो लाग्छ मलाई बङ्गुर क्या।
हजुर। हजुर।
किनभने हामीलाई मेन समस्या भनेको चाहिँ बाटोघाटोमा एकदम हामीलाई समस्या हुन्छ।
हजुर।
हामीले एकदम बाटोघाटोमा हामीलाई अब तपाईँको हरेक कुरादेखि हामी छेकिन्छ। अब यो तपाईँको म चाहिँ के भन्छु भने तपाईँको च्यानल मार्फत नेपाल सरकारले चाहिँ जुन बङ्गुर व्यवसाय गर्ने, चौपाया व्यवसाय गर्ने मान्छेलाई सहज तरिकाले व्यापार गर्ने एउटा वातावरण मिलाइदिनु पर्यो, होइन?
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा के भने अब हेर्नु न, हेर्नुहोस् त, आज धेरैदेखि त धरान के अरे तपाईँको आज फेरि यहाँ सर्यो, अहिले पनि राम्रो व्यवस्थित छैन। मेयर साहब आउनुभयो, राम्रो छ भन्नुभयो, गल्ती मलाई खाएको जस्तो चाहिँ किन मेरो विचार है, अरू साथीहरूको के छ।
हजुर हजुर।
अनि अर्को कुरा के छ भने अब यो व्यापार किन हुँदैन भन्नु चाहन्छु भने तपाईँको यो व्यापारमा धेरैजनाको रोजीरोटी चाहिँ जोडिएको छ।
हजुर। हजुर।
एक माउ पालेर वर्षभरि एउटा माउले वर्षमा दुईचोटि या तिनचोटि ब्याउँछ। एक माउ पालेर एउटा सानो परिवार जीविका लागेको भेटिन्छ है घरमा। अनि अर्को कुरा भने त्यो भोलि यदि यो बाटा बजार मर्दै गयो भने तपाईँको बङ्गुर पालेर यसो एक दुई पैसा साउ ढाँट्ने मेलो होइन, यसो ल यहाँबाट लिएर दिन्छु भने सरसपाट गर्ने एउटा बाटो पनि हराउँछ होइन।
हजुर। हजुर। हजुर हजुर।
अनि यो बजार भोलिको दिनमा अस्ताउनु र यो बजार भोलिको दिनमा मर्नु भनेको तपाईँको सामान्य एउटा किसान गरिब घर जस्तै हामी गर्छौँ नि, तपाईँको पेटमा लात हान्नु जस्तै हो जस्तो लाग्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो बजार चाहिँ हराउनु भएन, यहाँको व्यवस्थापन हुनु पर्यो।
हजुर।
अब तपाईँको हामीलाई राज्यले पनि हामीलाई बाटोमा हिँड्दाखेरि छेकथुन गर्नु भएन।
हजुर।
अब प्रत्येक घर प्रत्येक किसानको बिल भ्याट बिल ले भन्छ, एउटा सामान्य किसानले भ्याट बिल कहाँबाट ल्याओस् होइन, त्यसको व्यवस्थापन हुनु पर्यो राज्यले होइन।
हजुर हजुर।
अनि यो व्यवस्थापन चाहिँ हुनु पर्यो। हामीले कर यत्रो तिर्छौँ, लेटाङ नगरपालिकाभित्रबाट आउट हुँदै गर्दाखेरि लेटाङ नगरपालिका हामीले 3000 3500 एक गाडीको तिर्छौँ भनेपछि फेरि तपाईँको हामीले यहाँनिर आएर पनि कर तिर्नुपर्छ।
जस्तो तपाईँले कर तिरिराख्नुपर्छ भनेर भन्नुहुन्छ होइन, जस्तो ट्राफिक प्रहरीलाई चाहिँ लेटाङबाट आउँदाखेरि कति बाटोमा दिँदै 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 आउनुपर्छ के छ,
हजुर हजुर, बाटोमा त तपाईँको हामीले बाटोमा आउँदा त हामीलाई रोक्छ नै होइन।
अनि कति जस्तो तिर्नुपर्छ लगभग?
त्यहाँदेखि आउँदाखेरि हाम्रो हेर्नुहोस्, हामीसँग अलरेडी लाइसेन्स हुन्छ, बिल बुक हुन्छ, र पनि हामीसँग हरेक अब प्रत्येक किसान चाहिँ तपाईँको हामीलाई भ्याट बिल भन्छ चाहियो भन्छ, त्यसले कहाँबाट यो पाल्ने मान्छे, अनि हामी दिनु सक्दैनौँ, हामीले पर्छ।
हजुर। हजुर। कति खुल?
एक दिन चाहिँ कति दिन्छ।
हजुर।
अब त्यस्तो हुन्छ पनि तपाईँको राज्यले अलिकति ध्यान आकर्षण होस् राज्य यो बङ्गुर व्यवसायबाट, किनभने यो धेरै तपाईँको यो बङ्गुर व्यवसाय दुर्ग गर्न केटाकेटी आउने साउ मेलो भन्ने बङ्गुर व्यवसायबाट धेरैसँग मान्छेले किसानहरूले पालेका छन्। हामी गएर किन्छौँ, यदि हामी व्यापारीबाट गइँदैन, यदि बजार मऱ्यो भने हामी उहाँहरूको घर आँगनमा अनि उनीहरूको त्यो बिकेन भने उनीहरू तपाईँको रोजीरोटी आफ्नो एक कापी कलम किन्ने पैसासम्म पनि नहुने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि यो
के
उहाँ लाग्छ उहाँ चाहिँ ठुलो आश छ, यहाँ बङ्गुर व्यवस्थापनलाई बनाइदिनुहुन्छ भन्ने हामीलाई ठुलो यसमा आशा गरेको छु र आशावादी हामी सम्पूर्ण।
हुन्छ,
धन्यवाद।
भन्नुहोस् न।
मेरो नाम प्रकाश राई हो। नमस्कार।
हजुर, कहाँ बस्नुहुन्छ?
मेरो घर चाहिँ मोरङ जिल्ला, लेटाङ नगरपालिका, वार्ड नम्बर 4।
हजुर। अहिले जुन चाहिँ अहिले आज होइन यहाँनिर ल्याइराखेको अवस्था छ सुँगुरको होइन बजार होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
यो पहिलेको चाहिँ जग्गा त्यो व्यक्तिको जग्गा हो।
हजुर।
अब अहिलेको चाहिँ यो अब सरकारले, स्थानीय सरकारले व्यवस्थापन गर्ने निर्णय मात्रै सुनेको थियो। अब यो पनि हाम्रो व्यापारी साथीहरूले अब हाम्रो चाहिँ आजको निर्णय चाहिँ यहाँ बजारमा बसोबास गर्ने हाम्रो निर्णय थिएन, तथापि हाम्रो अस्तिको अग्रज दाईहरूले हामीलाई नगरपालिका निर्देशन आयो, अब हामी चाहिँ सर्नुपर्छ भनेको हुनाले उहाँहरूले यो हाम्रो ग्रिलहरू सार्नु भएछ र हामीहरू हाम्रो साथीहरू आएर उहाँहरूले सार्नुभयो।
हजुर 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 हजुर
अब बसोबासको क्रममा त हामीलाई चाहिँ अब त्यो जहाँ बसे पनि हामीलाई त्यस्तो खालको एउटा राज्यबाट चाहिँ एउटा पाउनुपर्ने सुन। अब हामी चाहिँ यस्तो भन्दाखेरि यो बङ्गुर व्यवसाय गर्ने व्यापारी साथीहरूलाई चाहिँ हामीलाई चाहिँ अलिकति सरकारले तल्लो स्तरमा राख्नु भएको छ, किनभने हामीले तिरेको राज्यलाई तिरेको कर चाहिँ चलिरहेको छ, तर हामीले पाउने सेवा र सुविधाबाट चाहिँ हामी अलिकति वञ्चित नै छौँ।
हजुर। जस्तो आज यहाँनिर होइन ल्याइराखेको अवस्था छ, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
यो चाहिँ हामीले एउटा सकारात्मक हिसाबले लिएको छौँ, किनभने हामीलाई भोलि राज्यले व्यवस्थापन गर्नुहुन्छ होला, हामीले स्थानीय सरकारले। अघि मैले मेयर साहबलाई पनि भेटाएँ, उहाँलाई मैले कुरा राख्दाखेरि उहाँले भन्नुभयो अब हामी यहाँ एउटा टहराको व्यवस्थापन गर्छौँ, त्यस पछाडि तपाईँहरूलाई हामी यो सेटल गर्छौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ।
हजुर।
अब त्यो कहाँसम्मको यो एउटा राज्यको ऊ छ, निकायले निर्णय गर्नुभएको छ, त्यो चाहिँ अब हामीले त्यो उहाँले एक मिति चाहिँ हामीलाई यकिन गर्नुभएको छैन, तर हामीलाई अब यो यहाँबाट चाहिँ हामी विस्थापित गरेर यो अलिकति व्यवस्थापन गर्छ, टहरा निर्माण हुँदैछ भन्ने कुरा मात्रै हामीले आश्वासन मात्रै दिनुभएको छ।
कहिलेसम्म भन्ने चाहिँ गर्नु भएन। जुन चाहिँ यो आजदेखि होइन सञ्चालनमा आइराखेको छ, यसमा चाहिँ आज कस्तो पाइराख्नु भएको छ यहाँले?
आज हाम्रो यो व्यवसाय चाहिँ अलिकति पहिलेको तुलनामा अब जिरै छ अब आज, किनभने यो पहिलो बजार हो। अब अर्को कुरो भनेको यो एउटा यो बाटोको बिच एरिया रहेछ, अब यो चाहिँ यो स्थान पनि अलिकति व्यवस्थापन छैन, त्यो भएको कारणले अब पहिलो बजार भएको कारणले अहिले बिक्रीबट्टा खासै छैन, पहिलेको तुलनामा आज त्यति छैन।
हजुर हजुर। ए हो। अब के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सर मैले चाहिँ के भन्छु भने स्थानीय सरकार, प्रदेश, केन्द्र, अब हामी व्यवसाय गर्ने बङ्गुर व्यवसाय व्यापारी साथीहरू हामी मार्कामा छौँ। हामीलाई सरकारको पक्षबाट पनि हामीलाई त्यति ध्यान आकर्षण हुँदैन, किनभने हामी बाटोमा आउँदाखेरि ट्राफिकले पनि हामीलाई जताततै दुःख दिने, यो पुलिसहरूले हामीलाई तङ गर्ने, किनभने यो चाहिँ एउटा यो पशुलाई एउटा वञ्चित गरेर नजिरमा लिएर ल्याउनु हुँदैन, हामीलाई जथाभावी रोकेर हामीलाई कर असुली गर्ने। अनि अर्को कुरा हामीले अहिले राज्यलाई तिरेको करले चाहिँ हामीले एउटा सेवा सुविधा पाएको छैनौँ, किनभने पहिले पनि हामी त्यहाँ बिजोग जीर्ण अवस्थामा बसिरहेको थियौँ र अहिले पनि हाम्रो व्यवस्थापन चाहिँ भएको छैन।
जस्तो ट्राफिक पुलिसले तपाईँहरूलाई होइन तङ गरिराखेको छ, सताउँछ भनिराख्नु भएको छ होइन, बाटोमा हिँड्दाखेरि उहाँहरूले तपाईँलाई कस्तो कतिसम्म लिन्छ, के के भन्छ,
उहाँहरूले चाहिँ हामीलाई अब यस्तो महिनावारी हामी चाहिँ तिरिरहेको छौँ ट्राफिकलाई चाहिँ।
कति जस्तो तिर्नुहुन्छ महिनावारी?
उहाँले हाम्रो एउटा गाडी नम्बर राख्नुहुन्छ, त्यो गाडीको नम्बर टिप्नुहुन्छ, महिना उहाँले कहीँ कुनै एरियामा 1000 लिनुहुन्छ, कहीँ 500, त्यसरी मिलाइरहेको छौँ।
हजुर हजुर। ए हो। त्यो जस्तो तिरेन भनेदेखि चाहिँ उहाँहरूले कस्तो गर्छ?
हजुर, तिरेन भने हामीलाई फाइन काट्नुहुन्छ।
फाइन काट्नुहुन्छ?
हजुर,
के को कारणले भनेर तपाईँहरूले सोध्नुहुन्छ?
त्यो कारण चाहिँ हामीलाई के भन्नुहुन्छ भने उहाँले चाहिँ अब यस्तो यो पशुलाई चाहिँ हामीले यसरी यसो उसमा चाहिँ यो वञ्चित गरेर ल्याउनु हुँदैन, यो पशुलाई यसरी बोक्ने होइन, पशु नियन्त्रण भयो, तपाईँले यो इलिगल काम गर्नुभएको छ भन्ने उहाँले त्यही कुरा गर्नुहुन्छ।
इलिगल काम गर्नुहुन्छ, काम गर्नुभएको छ।
हजुर,
कहाँ कहाँनिर त्यस्तो भन्छ?
त्यो हामीले प्रत्येक उसमै भन्छ हामीले चाहिँ, जस्तै अब जहाँ जहाँ उहाँहरू बस्नुहुन्छ नि त्यो स्टेसनमा, त्यहाँ चाहिँ उहाँले हामीलाई चाहिँ जस्तै मिल्छ, हामीले अब त्यो उताबाट आउँदा काने पोखरा पनि त्यही हुन्छ, त्यस पछाडि इटरीमा हुन्छ, हरेक उसमै हुन्छ, हामीलाई रोक्ने काम हुन्छ।
हजुर। नाम भन्ने, नाम खुलाउनु मिल्छ? भन्नुहोस्। हरेक पुरानो काम भन्छ। त्यस्तो गर्दाखेरि व्यापार गरे त्यतिकै गरेछु भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कस्तो भन्नाले
जस्तो व्यापारहरू हुन्छ नि, जस्तो तपाईँहरूले व्यापार गरिराख्नु भएको छ, पुलिसहरूले होइन दिक्क लाउँदाखेरि यो व्यापार त्यत्तिकै गरेछु जस्तो लाग्छ कि लाग्दैन भनेको?
अब हामीले त बाध्यता छ हाम्रो सर होइन, अब हाम्रो एउटा यो रोजीरोटी पनि छैन।
हजुर हजुर हजुर
अब हामी सरकारलाई ट्याक्स तिरे अनुसार चाहिँ हामीले सेवा सुविधा पाउनु भने त्यो पाइरहेको छैन। अब हाम्रो एउटा बाध्यता भएको कारणले हाम्रो अन्य अरू गर्ने हाम्रो केही उ छैन, उमेरको हिसाबले पनि अब वैदेशमा जाने हाम्रो उमेर पनि छैन।
हजुर।
अब हामीले व्यवसाय गरेको पनि धेरै वर्ष भइसक्यो, अब यो हाम्रो चाहिँ एउटा बाध्यतै छ सर।
बाध्यता हो।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ मैले के भन्छु भने नेपाल सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई हामीले तिरेको, राज्यले तिरेको करले चाहिँ हामीले जहाँ जुन ठाउँमा रहेर पनि हामीले व्यवसाय गर्दाखेरि हामीलाई त्यस्तो एउटा अलिकति राज्यबाट दिनुपर्ने सुविधाहरू चाहिँ पाउनुपर्छ भन्ने हामीले चाहन्छौँ।
हुन्छ, हस्, हुन्छ, हस्।
हस्।
मेरो मननारायण शेर्मा लिम्बू।
हजुर, यो जुन पहिलाको ठाउँ र होइन, पहिलाको ठाउँमा कस्तो थियो र अहिले जुन आज सुरुवात भएको ठाउँमा कस्तो पाइराख्नु भएको छ?
पहिलेको ठाउँमा भनेको अब पहिलेदेखि बेचबिखन गरेको ठाउँमा कस्टमर आउने जाने क्रममा उहाँहरूलाई के अरे खासै त्यस्तो समस्या थिएन। तर आज यहाँनिर सरेको भनौँ न, यो ठाउँ के भन्छ यो के अरे के डाँडा भन्छ हौ, यो 17 नम्बर जे होस् आइपुगेको छ।
हजुर हजुर
यहाँ चाहिँ अब कस्टमरलाई चाहिँ अब कसैले थाहा नभएर केही दुःख कष्ट चाहिँ होला कस्टमरलाई, तर अब आगामी दिनमा उहाँहरूले पनि बुझ्नुहुनेछ, खोज्नुहुनेछ, यहाँ आउनुहुन्छ।
हजुर हजुर हजुर।
अलिकति माथि बजारमा भन्दा यहाँनिर के भने अब शीतल अलिकति रमणीय ठाउँ चाहिँ छ। त्यति कुरा चाहिँ अलिकति हामीलाई सहज लागिराखेको छ।
जस्तो ठाउँको कुरो आइरहेको छ, ठाउँ चाहिँ कस्तो छ?
ठाउँ यतिको मान्न सकिन्छ। अब खासै अब व्यवस्था नभए पनि यसो बर पिपल भएकोले शीतल यता त्यता बच्चा मर्ने डर यता त्यता चाहिँ अलिकति हुँदैन भन्ने हामीलाई चाहिँ ढुक्कै छ।
त्यो चाहिँ अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा अब यहाँ नगरपालिकाले चाहिँ हामीलाई चाहिँ अब टोयलेट होइन अनि यसो टहरा सहरा चाहिँ बनाइदिएर नगरपालिकाले व्यवस्था गरिदिए हामी व्यापारीवर्गलाई चाहिँ धेरै के अरे राहत मिल्थ्यो भन्ने आशा हामी चाहिँ राख्छौँ।
हजुर, हुन्छ, हवस्, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि धन्यवाद। यो जुन चाहिँ आजदेखि सञ्चालन भई यो सुँगुर होइन, जुन चाहिँ आज धरान-१७ उदय वनमा होइन, आजदेखि समिति मार्गमा आइराखेको छ, यसको विषयमा चाहिँ के छ तपाईँको?
हजुर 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 हजुर, समिति लाइन, समिति मार्ग। यो यहाँ बजार लाग्नु, यहाँ सुँगुर बजार लाग्नु राम्रो कुरा हो।
हजुर,
यहाँका 17 नम्बरका लगायत पहाडबाट आउने, उताबाट आउने पनि खुसी हुनुपर्ने हो, खुसी छन्। 17 नम्बरका हामी सबै खुसी छौँ र यहाँका व्यवसायीहरू पनि, सानातिना व्यवसायीहरूलाई पनि राहत हुने, केही उहाँहरूको पनि व्यापार बिजनेस हुन्छ।
हजुर हजुर
र सुँगुर जो सुँगुर पाठा बेच्नु पहिला एक ठाउँ मात्रै गइन्थ्यो भने अहिले विकेन्द्रीकरणको उसमा चाहिँ जता के आएको हुनाले यहाँ खुसी छौँ, राम्रो छ।
हजुर हजुर। जुन चाहिँ यो राख्ने जुन चाहिँ छ होइन, जुन चाहिँ समितिहरू छ, यो समितिहरूले जुन तरिकाबाट राखेको छ, त्यो समितिले वडावासीहरूसँग के कस्तो सहयोग गरिराखेको छ अथवा के कस्तो छ?
अनि उहाँहरूले समितिले, यहाँ समितिले चाहिँ राम्रै गरेका छन्। अहिलेसम्म यो भर्खर आज सुरुवात हो, अब यसलाई व्यवस्थित गर्दै जाने हो, जान्छन्। समितिका साथीहरूले पनि व्यवस्थित गर्दै लान्छन् र हाम्रो पनि सहयोग रहने, हामी पनि व्यवस्थित, मेरो पनि रहन्छ सहयोग होइन।
हजुर
यो भर्खर सुरुवात हो नि त, आजै त सुरुवात हो।
हजुर, यो हजुर
सुरुवात हुनाले यसलाई चाहिँ हामीले चाहिँ यसलाई खुसी नै मानेका छौँ र यो सुरुवात यसलाई चाहिँ अझ राम्रो बिस्तारै बनाउँदै जाने यहाँ समितिको साथीहरूले पनि त्यही सोच छ, यहाँ वडावासीको त्यही छ सोच, त्यही छ, राम्रो छ, सकारात्मक छौँ हामी, राम्रै छौँ यो बजार।
हजुर हजुर। ए, अन्त्यमा केही छ?
हजुर, अन्तिममा अब के छ भन्दाखेरि यहाँ बजार भइसकेपछि हामी यो पहाडदेखि आउने, यता चतरा भनौँ, यता बगुवा भनौँ, तल मधेसबाट आउने, यहाँ 17 नम्बर आएर यताबाट आउनेहरू साथीहरूले सुँगुर पाठा चाहिएमा सुँगुर पाठा किन्नु आउने, सुँगुर पाठा बेच्नेहरू लाई चाहिँ सहुलियत रहन्छ र हामीलाई चाहिँ अलि नजिक रह्यो, दूरी नजिक रहन्छ, सबैलाई सहुलियत हुन्छ जस्तो मलाई लागेको छ।
अन्त्यमा केही छ? अन्त्यमा केही छ तपाईँको?
अन्तिममा यो बजार प्रमोट राम्रो होस् र राम्रो गर्ने र सबैसँग सहकार्य गरेर संवाद गरेर चाहिँ यो बजार अगाडि बढोस् र यो बजार रहिरहने रहोस् भन्ने हो मेरो भनाइ।